3 नम्बरमा पर्नुभएको छ रञ्जिता पाण्डेज्यू। कृपया तम तयार अवस्थामा बसिदिनको लागि हार्दिक अनुरोध गरिन्छ रञ्जित पाण्डेज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस वक्तित्व कला कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णयको भूमिका निर्वाह गरिरहनुभएका निर्णायक मण्डल, हामीलाई उज्यालो बाटोतर्फ डोर्याउनको लागि अवरत्न खटिरहनुभएका हाम्रा सभादरणीय गुरुहरू, मसँगै प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका प्रतिस्पर्धी साथीहरू र अन्य उपस्थित सम्पूर्ण साथीहरू, आज मिति 2076 साल कार्तिक 26 गते शहीद नारायण रामपुर क्याम्पसमा हुन गएको वक्तित्व कला प्रतियोगिता कार्यक्रमको शीर्षक नेपाली शिक्षाले निम्त्याएको वैदेशिक यात्रा विषय समय सान्दर्भिक र परिवेश अनुकूल छ। हामी जन्मेदेखि मृत्युसम्म जीवन जिउने क्रममा आर्जन गर्ने विभिन्न ज्ञान, सिप, क्षमता, दक्षताहरूको सङ्गालो नै शिक्षा हो। तर महोदय, विडम्बना, नेपालको शिक्षा व्यावहारिक र समय सान्दर्भिक वर्तमान समयमा आवश्यक पर्ने शिक्षा नहुनुको कारण नेपाली युवाहरूले अहिले विदेशको बाटो रोजिरहनु परेको छ। सम्पूर्ण नेपाल, धेरै जसो नेपाली युवाहरू विदेशी रहेका छन्। र अर्को बाटो, नेपालको शिक्षा सबैको पहुँचमा छैन। नेपालको शिक्षा विकट गाउँहरूमा जहाँ उच्च शिक्षा पढ्नको लागि शैक्षिक संस्थाहरूको अभाव, तिनी युवाहरू पढ्ने विद्यालयको अभाव, शैक्षिक संस्थाको अभावको कारणले गर्दाखेरि उनीहरूले आफ्नो जीवन निर्वाह गर्नको लागि विदेशको बाटो रोजिरहेका छन् र तिनी युवाहरू विदेशमा गएर पढ्नु काम गर्नु परिरहेको अवस्था रहेको छ। त्यसै गरी यदि झापा, इलाम झापातिर चिया खेतीको लागि शिक्षा दिएको भए, यदि कर्णालीका विद्यार्थीहरूको लागि जडीबुटी, स्याउ खेती, ओखर खेतीको लागि शिक्षा दिएको भए, जुन ठाउँमा जेको प्रसिद्ध छ, जुन ठाउँमा जे उत्पादन हुन्छ उसको लागि उपयुक्त शिक्षा दिएको भए आज यो नेपालको उर्वर भूमि, यो आफ्नो भूमि छोडेर यिनी युवाहरू विदेशिने थिएनन् होला महोदय, आफ्नो यो भूमिलाई फलाउने थियो होला, फुलाउने थियो होला। अर्कोतिर म एउटा नेपालको शिक्षाको एउटा यस्तो उदाहरण दिन चाहन्छु। उत्कृष्ट रिजल्ट ल्याएर, उत्कृष्ट प्रतिशत ल्याएर फर्स्ट डिभिजनमा डिग्री पास गरेको शिक्षाशास्त्रको शिक्षा संकायको एकजना विद्यार्थी कक्षा कोठामा गएर विद्यार्थीको अगाडि गएर उभिन सक्दैन र पढाउन सक्दैन। डिग्री शिक्षाशास्त्रबाट उसले डिग्री हासिल गरिसकेको हुन्छ, तर कक्षा कोठा अगाडि गएर पढाउन सक्दैन। कारण भनेको नेपालको शिक्षा व्यावहारिक नहुनु हो। हामीले डिग्रीसम्म पढिसकेका हुन्छौँ, हामी कसरी पढाउने भनेर पढिरहेका छौँ, मार्क्स ल्याइरहेका छौँ, दिनदिनै कक्षा कोठामा गएर प्रस्तुत हुन्छौँ, पढ्छौँ, तर कसरी पढाउने भनेर हामीलाई कहिल्यै पनि कक्षा कोठामा।